धमाधम आइपिओ खुलिरहेको छ, तर तपाईँलाई आइपिओ कसरी भर्ने भन्ने कुराहरू थाहा छैन भने आजको भिडियो एकदमै प्रभावकारी हुनेवाला छ। सर्वप्रथम तपाईँले आइपिओ भर्नको लागि चाहिने मुख्य कुराहरू हामी कुरा गर्दैछौँ। आइपिओ भर्नको लागि चाहिने कुराहरू भनेको पहिलो नम्बरमा तपाईँको ब्याङ्क एकाउन्ट हुनुपर्छ, त्यसपछि ब्याङ्कबाटै डिम्याट एकाउन्ट, सिआरएन नम्बर र मेरो सेयर एक्टिभेट हुनुपर्छ। यी कुराहरू चाहिँ तपाईँले आफ्नो नजिकैको ब्रोकरबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग ब्याङ्क एकाउन्ट अलरेडी छ भने चाहिँ तपाईँले सिआरएन नम्बर मात्र दिँदाखेरि पनि हुन्छ, जसको लागि एउटा फर्म भरेर ब्याङ्कबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र सेयरको आवेदन दिनको लागि तपाईँले कम्पनीको मिनिमम 1000 रुपियाँ, यदि त्यो प्रिमियममा छैन भने 1000 रुपियाँ मिनिमम अमाउन्ट राखेर सिएसका चार्ज सहित राखेर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। र यसको रिजल्ट बाँडफाँड भइसके पश्चात मेरो सेयरबाट नै तपाईँलाई सेयर परेको नपरेको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि आफ्नो र परिवारमा अन्य सदस्यहरूको पनि मेरो सेयर, डिम्याट एकाउन्ट यी कुराहरू छैनन् भने तपाईँले समयमा नै फर्म फिलअप गरेर केही दिनभित्रमा नै तपाईँले मेरो सेयरको सम्पूर्ण प्रक्रियाहरू पुरा गर्न सक्नुहुन्छ र डिम्याट एकाउन्ट लगायत सबै कुराहरू चाहिने एकमुष्टमा फर्म भरेर तपाईँले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। आइपिओ पर्ने नपर्ने भन्ने हाम्रो हातमा नभए पनि आइपिओ पर्ने चाहिँ हाम्रो हातमा छ है।